सरी, त्यो पहिलो भिडियोमा हुन सकेन, त्यसैले अर्को भिडियो बनाएँ। ल हेर, हामी के पढ्दै थियो, राम, हरि र गोपाललाई कुनै काम सम्पन्न गर्न 30, 40, 60 दिन लाग्छ। तिनैजना मिलेर कति दिन काम गर्यो? 10 दिन काम गर्यो। 10 दिनपछि हरिले छोड्यो भने हरिले टोटल काम कति दिन गर्यो त? हेर, 10 दिन होइन, 10 दिनमा छोड्यो। अनि हाम्रो हरिले त्यसपछि रामले कति दिन गर्यो त? यो 10, अनि त्यो हरिले छोडेको 4 दिनपछि भने 14 दिन। अनि बाँकी काम गोपाल, त गोपालले बाँकी काम पुरा कति दिनमा गर्न सक्छ भने हामी के गरौँ त? एक्स मानौँ। ल, बाँकी काम एक्स दिनमा पुरा गर्न सक्छन् हामी मान्यौँ। रामले, सुरुमा राम छ भने रामले 30 दिनमा एक काम गर्न सक्छन् भने रामले एक दिनमा 1/30 काम गर्न सक्छन् होइन। आएर डिभाइड हुन्छ किनभने एक दिनमा थोरै काम हुन सक्छ। ल त्यस्तै अब रामले कति दिन काम गरेछ भने हेर, त्यहाँ 10 दिनपछि हरिले छोड्यो रे। हरिले छोडेको 4 दिनपछि भन्दाखेरि यसले कति दिन काम गर्यो? 10 4 14 दिन। रामले 14 दिनमा कति काम गर्छ? 1/30 गुणा 14 काम गर्न सक्छन्। ल हेरौँ के छ। अब रामले 14 दिनमा 14/30 काम गर्न सक्छन् भने अब हरिको पालो आयो, दोस्रो हरि हो भने हरिले 40 दिनमा एक काम गर्न सक्छन्। त्यसै हरिले एक दिनमा कति काम गर्न सक्छन् भने 1/40 काम गर्न सक्छन्। अब हरिले जम्मा कति दिन काम गरेर छोडेछ भने हरिले तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि हरिले काम छोड्यो भने हरिले कति दिन? 10 दिनमा कति काम त? 1/40 गुणा 10 काम गर्न सक्छन्। ल हरिले 10 दिनमा 1/4 यो 0 0 क्यान्सल गर्दा 1/4 काम गर्न सक्छन्। अब त्यस्तो लास्टमा पालो आयो गोपालको। गोपालले 60 दिनमा एक काम गर्न सक्छ अनि गोपालले एक दिनमा 1/60 काम गर्न सक्छन् भने हेर यहाँ के भनेको थियो, बाँकी काम गोपालले कति दिन गरेको थियो होइन? र गोपालले त सँगै मिलेर 10 दिन पनि काम गर्यो, हरिसँग तिनैजना मिलेको थियो नि त 10 दिन। त्यसपछि अझ 4 दिन रामसँग थियो, रामसँग पनि मिलेर गर्यो। पहिला 10 दिन हरि तिनटैजना मिलेर गर्यो, त्यसपछि 4 दिनसम्म दुईजना गर्यो रामसँग। अनि अब बाँकी काम कति दिन त मैले बाँकी काम एक्स माने हो त के गर्ने, हेर गोपालले पहिला 10, त्यसपछि यो 10 जना तिनैजना मिलेर, त्यसपछि 4 होइन, 4 दिन कोसँग त रामसँग मिलेर, त्यसपछि आफैले बाँकी 4 एक्स दिनमा गर्यो हो त यति दिनमा 1/60 काम गर्न सक्छ। ल यो गोपालले 10 प्लस 4 भनेको 14 अनि प्लस एक्स त 1/60 इन्टु एक्स प्लस 14 गरिदिए काम गर्न सक्छन्। गोपालले एक्स प्लस 14 दिनमा एक्स प्लस 14 1मा मल्टिप्लाई भयो, एक्स प्लस 14 बाई 60 काम गर्न सक्छन्। अब हेरौँ त हामी रामले पनि टोटल यति काम गरेछ, हरिले पनि हामी टोटल यति काम गरेछ, गोपालले पनि टोटल यति काम गरेछ भने तिनैजनाको जम्मा काम के लेख्ने, जम्मा काम एक भएकाले होइन, जम्मा काम एक भएकाले तिनैजनाको काम जोडिदिउँ। रामले कति काम गरे हो त हाम्रो 14/30, हरिले कति काम गरे हो 1/4 होइन, त्यस्तै गोपालले कति गरे हो त एक्स प्लस 14 भागा 60 इक्वल टु 1। अब हामी एलसिएम लेखौँ, एलसिएम यसको कति आउँछ त 60 आयो होइन। अब यो 14 गुणा 30 दुना 60 हुन्छ होइन, यो 1 गुणा यो कति हुन्छ 15 चौको 60 हुन्छ, अनि यो एक्स प्लस 14 यो 60 को टेबल 1 चोटि पढेपछि 60 आउँछ, त्यसले बुझ यसमा 1ले मल्टिप्लाई गराएको होइन, नलेखेर पनि भइहाल्छ। ल 1 अब माथिको मल्टिप्लाई गरौँ। ल के गरेँ त हामी यो 14 दुना 28, 15 एकाइ 15 र यो एक्स प्लस 14 गुणा गराए होइन, एक्स प्लस 14 हाम्रो कति भयो त हाम्रो 28 प्लस 15 प्लस एक्स प्लस 14। अब के गर्ने, यो जोडिदिने, 28 प्लस 15 प्लस 14 जोडौँ, यो 60 भागा छ अनि उतातिर पठाइदिउँ त के भयो मल्टिप्लाई। ल के गरे यो सबै जोड्दाखेरि कति भयो 57 प्लस एक्स अनि यो 60ले एकमा मल्टिप्लाई 60 भयो। अब 57 घटाउँदाखेरि कति 3 दिन भयो भन्दाखेरि हाम्रो तिनैजना क्वेसनमा के भनेको थियो त हाम्रो गोपालले बाँकी काम कति दिनमा गर्न सक्छन् त गोपालले बाँकी काम हाम्रो 3 दिनमा गर्न सक्छन्, हाम्रो एन्सर भयो। ल अर्को क्वेसन हेरौँ जुन हाम्रो ब्याङ्किङमा सोधेको थियो 2080 सालमा। ल यो त भइसक्यो, हाम्रो बाँकी काम गोपाललाई 3 दिन लाग्ला। ल यसमा के भनेको थियो, पी र क्यूले कुनै काम क्रमशः 8 र 12 दिनमा सक्न सक्छन्, सँगै मिली काम गरेको 3 दिनपछि पीले छोड्छ, क्यूले आरलाई बोलाई बाँकी काम 4 दिनमा पुरा गर्छ भने आर एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ? यहाँ के छ, दुईजना थियो पहिला हैन, दुईजनाले गर्दा गर्दा पीले 3 दिनपछि सँगै गर्यो अनि 3 दिनपछि छोड्यो, अनि क्यूले के गर्यो त आरलाई बोलाए अनि बाँकी काम 4 दिन पुरा गर्छ भने अब आरले एक्लै कति दिनमा गर्न सक्छन् होइन? अब क्यूले आरलाई बोलायो र बाँकी काम 4 दिनमा पुरा गर्छ भने बाँकी काम क्यूले हाम्रो 4 दिनमा पुरा गर्छ भने आरले एक्लै कति दिन पुरा काम गर्न लाग्छ भने यहाँ हाम्रो पीले 3 दिन, क्यू र आरले बाँकी काम 4 दिनमा पुरा गर्यो भने चाहिँ आर एक्लै भएको भए कति दिनमा पुरा गर्छ भने हामी यहाँ लेखौँ पीले एक दिनमा कति काम गर्छन् र क्यूले पहिला एक दिनमा कति काम गर्छन् निकालौँ। ल क्वेसनले के भनेको थियो, पीले कुनै काम 8 दिनमा गर्न सक्छन् त पीले 8 दिनमा एक काम गर्न सक्छन् भने पीले एक दिनमा 1/8 काम गर्न सक्छन् भने पीले कति काम गरेछ भने यहाँ सँगै मिली काम गरेको 3 दिनपछि पीले छोड्यो भने पीले मात्र कति दिन काम गर्यो 3 दिन, पीले 3 दिनमा हैन, पीले 3 दिनमा 1/8 इन्टु 3। ल हेरौँ हाम्रो अब क्यूले हैन, क्यूले 12 दिनमा एक काम गर्छ हैन, यहाँ भनेको थियो क्यूले 12 दिनमा कुनै काम गर्न सक्छन् भने क्यूले एक दिनको निकाले क्यूले एक दिनमा 1/12 काम गर्छन् भने क्यूले जम्मा कति दिन काम गरेछ हेर। क्यूले पहिला पीसँगै मिलेर 3 दिन काम गर्यो, त्यसपछि अब पीले छोड्यो र क्यूले आरलाई बोलायो र बाँकी काम सँगै 4 दिन गर्यो भने क्यूले पहिला पीसँग पनि गर्यो 3 दिन अनि आरसँग 4 दिन भने 4 दिन 4 प्लस 3 7 दिन काम गर्यो। क्यूले कति काम गर्छ 7 दिन, 7 दिनमा क्यूले। ल अब हेरौँ त आरलाई कति दिन काम गरेछ 4 दिन मात्र गरेछ नि त, क्यूसँग मिलेर 4 दिन मात्र गरेछ। आरको त अरू केही नो हामीले थाहा छैन जानकारी, आरले 4 दिन मात्र काम गरेछ। अब आरले भने चाहिँ एक्लै काम कति दिनमा गर्न सक्छ त हामी के गरौँ त आरले एक्लै काम कति दिनमा गर्न सक्छन् भने हामी एक्स मानिदिउँ। आरले हैन एक्स दिनमा एक काम गर्छन्, किनभने आरको त हामीलाई थाहा छैन कति दिन काम गर्छन् हैन, कति त्यो एक दिनमा एउटा काम सकाउन कति दिन लाग्छ भने हामीले थाहा छैन भने हामीले एक्स दिनमा एउटा काम गर्न सक्छन्। आरले अब एक्स एक दिनमा त 1/x काम गर्छ। अनि हामी आरले कति काम गरेछ भने हामी आरले क्यूसँग 4 दिन मिलेर काम गरेछ भने 4 दिनको निकालौँ, 4 दिनमा त हाम्रो 4/x काम गर्छ। अब हेर, अब सबै काम आयो, पीको पनि थाहा भयो, क्यूले पनि थाहा भयो, आरले पनि थाहा भयो भने त्यही जम्मा काम। ल हामीले लेखिदिए हैन, आरले एक दिनमा अब जम्मा काम एक भएकाले हैन, जम्मा काम एक भएकाले तिनटैको जम्मा काम जोडिदियो। पीको जम्मा काम, पीले कति दिन काम गर्यो 3/8, क्यूले कति गर्यो त 7/12, आरले कति गर्यो त 4/x, यति काम गरेछ हैन। त लेखौँ यो 3/8 प्लस 7/12 प्लस यो 4/x equal to 1। अब यहाँबाट हामी के गर्छौँ त एलसिएम झिकौँ। ल एलसिएम हाम्रो कति भइहाल्छ त भने यो 12 र 8 को एलसिएम झिकौँ। ल एलसिएम कति आउँछ त 24x LCM आउँछ। अनि अब 8 को टेबल कतिचोटि पढेपछि 24 आउँछ 3 हैन, 8 तिरिका 24 अनि एक्सले पनि मल्टिप्लाई हुन्छ, 3 पहिलादेखि थियो 3ले मल्टिप्लाई गरेर 3 3 जा 9x। यो 12 को टेबल कतिचोटि पढ्दा 24 आउँछ दुईचोटि, अनि एक्सले पनि गराउनुपर्छ भनेको यो 7 हो, 7मा दुईचोटि गऱ्यो 7 दुना 14 अनि एक्स प्लस यो एक्स त एक्स छँदैछ भने केसमा 24ले 4मा गुणा गराउने, 24 चौका कति हुन्छ भने हाम्रो सरी 96 हुन्छ हैन, 96 हुन्छ इक्वल टु 1 हैन। अब 24 एक्सले उता पठाऊ, यो जोडिदिउँ हाम्रो 9 4 ल कति भयो त हाम्रो 9 4 13, 13 को 3 हातमा 1 अनि 1 1 2 भयो 23x भयो अनि यो 96 अनि यो डिभाइड थियो मल्टिप्लाई भयो हैन। अब यसबाट हामी के गरौँ त यो 23x लाई उतातिर एक्स पठाइदेऊ हैन, यहाँ 96 भएको 24x बाट 23x घटाएपछि कति आउँछ त हाम्रो एक्स आउँछ 96 भन्दाखेरि x is equal to 96। Hence क्वेसनले के सोधेको थियो कि आरले एक्लैले उक्त काम कति दिनमा गर्न सक्छन् भने त्यही हाम्रो एक्स मानेको थिए त आर एक्लैले उक्त काम कति दिनमा 96 दिनमा पुरा गर्न सक्छन्, यही हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। ल के छ क्वेसन हाम्रो, राम र हरिले दुवै मिलेर कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छन्, 20 दिनमा सम्पन्न गर्न सक्छन् कुनै काम। यदि हरिले 5 दिनमा गर्न सक्ने काम हैन, रामले 4 दिनमै सक्न सक्छन् भने उक्त काम एक्ला एक्लै गर्नुपर्दा कति दिनमा सक्ला? यहाँ अलि क्षमताको कुरा आइसकेको छ, हैन। दुवैजना मिलेर 20 दिनमा सक्न सक्छन्। रामले 5 दिनमा कुनै काम एउटा गर्न सक्छन् भने, कुनै काम 5 दिनमा सक्छ भने चाहिँ हरिले 5 दिनमा गर्न सक्छन् काम के रामले 4 दिनमै सकिहाल्छ, हैन। तब हामी लेखौँ पहिला यो हाम्रो दुवैजनाको क्षमता लेखौँ। यहाँ के लेख्नु त, हरिले 5 दिनमा सक्ने काम त के लेखौँ, हरिले 5x, हैन, मानौ यहाँ मानौ क्षमताको कुरा गरिदियो, मानौ हरिले 5x दिनमा, हैन, एक काम सक्छ, गर्न सक्छ, एक काम गर्न सक्छ भन्छ नि। 5 दिनमा सक्ने काम, कुनै काम 5 दिनमा सक्छन्, त्यसैले 5x गरे माने 5x दिनमा x एउटा काम गर्न सक्छन् भने हरिले एक दिनमा 1/5x काम गर्न सक्छ। त्यस्तै अर्को छ हाम्रो रामले, अब यही काम हाम्रो एक काम मानेको छौँ नि, त्यसको पनि त्यही काम मान्ने, हैन। रामले कति त 4x दिनमा एक काम गर्न सक्छ भने पनि रामले पनि एक दिनमा 1/4x काम गर्न सक्छ, हैन। अब हरिले पनि एक दिनमा निस्किन्छ, रामले पनि। यस्तो क्षमता कुरा आउँदाखेरि यस्तै गर्ने, हैन। 5x दिनमा एक काम गर्न सक्छ, यो 4x दिनमा एक काम गर्न सक्छ। त एक एक दिन निस्के। यहाँ क्वेसनले के भन्छ, दुवै मिलेर कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छन्। त हामी के गरौँ, राम र हरिले एक दिनमा कति गर्छ त्यो निकालौँ। ल, राम र हरिले एक दिनमा त दुवैको जोडिदिए, 1/4x रामको हो भने यो हरिको 1/5x काम गर्न सक्छन्। अब त्यस्तै हाम्रो क्वेसनले भनेको थियो राम र हरिले दुवैले 20 दिनमा सम्पन्न गर्न सक्छन्। त त्यही क्वेसन लेखौँ, राम र हरिले 20 दिनमा ल एक काम गर्न सक्छन्, हैन, 20 दिनमा एक काम गर्न सक्छन् भने राम र हरिले एक दिनमा 1/20 काम गर्न सक्छन्। अब हेरौँ, राम र हरिले यो पनि एक दिनमा निकाले हामी, अनि अर्को पनि राम र हरिले एक दिनमा निकाले, त एक दिन एक दिन गरेर बराबर भएको। त हामी के गर्ने, प्रश्न अनुसार गर्ने र यो दुवै इक्वल गरिदिने, हैन। एक एक दिन बराबर भयो भने यो काम पनि बराबर हुन्छ। ल, 1/4x plus 1/5x by 1/20 दुवैको काम बराबर भयो। अब यसबाट हामी के गर्यौँ, एलसिएम झिकौँ। एलसिएम कति हुन्छ, 20x आउँछ, अनि यता भइहाल्छ हाम्रो 5 प्लस 4 भइहाल्छ, हैन। यो हाम्रो 1/20 छँदैछ, हैन। यो 20 20 काट्न पनि मिल्छ, अथवा 20लाई उता पठाइदियो, यो 5 4 9 भइहाल्छ। यो 20x divide छ, उता मल्टिप्लाई 1/20 इन्टु 20x, यो हाम्रो 20 20 क्यान्सल भयो, x बराबर 9 भयो। x बराबर 9 भन्दाखेरि रामले, हैन, रामले ल एक काम 4x दिनमा गर्न सक्छन्, हैन। त एक काम हाम्रो x को मान आइसक्यो 9 राख्ने भनेको एक काम रामले गर्न कति दिन लाग्छ, 36 दिन लाग्छ। त्यस्तै हरिले एक काम कति दिन, 5x दिनमा, ल 5x दिनमा गर्न सक्छन् भने x को ठाउँमा 9 राखे भने 5 9 45 दिनमा गर्न सक्छन्। हाम्रो यही क्वेसन मागेको थियो, उक्त काम एक्ला एक्लै गर्नुपर्दा कति दिनमा गर्न सक्छन्? त एक्लै गर्दा, रामले एक्लै गर्दा 36 दिन लाग्थ्यो, हैन, अनि हरिले एक्लै गर्दा 45 दिन लाग्ने गर्थ्यो। ल अब अर्को क्वेसन हेरौँ, यही एन्सर भयो। अर्को क्वेसन हेरौँ, रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेबर समय लाग्छन्। राम हो जुन, रामलाई श्यामले गर्ने कामको दोब्बर समय लाग्छ भने हरिले गर्छ त्यो कामको तेब्बर समय लाग्छ। कसलाई त? रामलाई। यदि तिनीहरू सबै मिलेर काम गर्दा 6 दिनमा सक्छ भने उनीहरू एक्लै एक्लै कति दिनमा गर्न सक्ला? ल अब यसलाई हामी मिलाएर लेखौँ। यहाँ बुझौँ त, राम, श्याम र हरि, होइन। अब मैले मानौ रामलाई 6 दिन लाग्छ भने, होइन, यसको दोब्बर श्यामको दोब्बर रामलाई लाग्छ भने यसलाई कति लाग्छ भने हाम्रो 3 दिन लाग्छ भने हरिको तेबर भन्दाखेरि 2, यो हरिको तेबर यसलाई हामी 3ले गुणा गर्दाखेरि 6 पुग्छ नि त, अनि यो दोब्बर भने यसलाई 2ले गुणा गर्दाखेरि यति पुग्छ। हामी यसलाई रामलाई कति दिन त 6x, अनि श्यामलाई 3x अनि हरिलाई 2x पनि गर्न सक्छौँ। यस्तै गरेर बनाऊँ हामी, अथवा हामी अर्को पनि गर्न सक्थ्यौँ यसलाई यसरी। जस्तै हरिलाई कति मानव रामलाई हाम्रो x काम लाग्छ, x दिन लाग्छ भने श्यामलाई x/2 अनि हरिलाई हामी x/3 3 यस्तो पनि गर्न सक्छौँ। कुरा हाम्रो एउटै आउँछ, एन्सर सेम आउँछ, जुन सजिलो लाग्छ त्यो गर्न सकिन्छ। रामलाई एक्स भने श्यामलाई दोबर भनेको छ भने हामी एक्स बाई 2 गरिदिने, हरिलाई तेबर भनेको छ भने एक्स बाई 3 गर्न मिल्छ। ल मैले यो तरिकाले बनाउँदैछु, यो यसलाई 6, यसलाई 3, यसलाई 2, किनभने यसको दोबर यसको तेबर भनेको छ, जुन तरिकाले गरे पनि हुन्छ। ल रामले 6x दिनमा एक काम गर्न सक्छन् भने रामले एक दिनमा 1/6x काम गर्न सक्छन्। त्यसै श्यामले के 2x होइन, यसको डबल थियो नि, ल 2x दिनमा गर्न सक्छन् भने श्यामले, सरी यहाँ मिस्टेक, यो श्यामको 3 हुन्छ किनभने श्यामको दोबर भनेको छ अनि यसको तेबर भनेको छ भने यो 2x हुन्छ। हाम्रो यो श्याम 3 अनि हरि 2 हुन्छ। ल त्यसको लागि सरी, ल श्यामको यो दोबर थियो त्यसैले हो 3x 3 3 दुनी 6 हुन्छ नि, 3x दिनमा एक काम गर्न सक्छ भने श्यामले एक दिनमा 1/3x अनि हरिको तेबर थियो त्यसै 2x। ल 2x दिनमा एक काम गर्न सक्छ भने हरिले एक दिनमा 1/2x काम गर्न सक्छन्। ल यो तिनटैको एक एक दिनको आइसक्यो। हामीलाई के भनेको थियो त्यसपछि, यदि तिनीहरू सबै मिलेर काम गर्दा 6 दिनमा सक्छन्। अब तिनटैजना राम, श्याम र हरि तिनटैजना मिलेर 6 दिनमा एक काम गर्न सक्छन्। ल यहाँ राम, श्याम र हरि मिली 6 दिनमा एक काम गर्न सक्छन् भने राम, श्याम, हरि मिली एक दिनमा 1/6 काम गर्छन्। अब हामी के गर्ने त जामा काम। अब हेरौँ यो तिनटैको एक एक दिनको आइसक्यो अनि यो तिनटैको एक दिनको पनि यहाँ आइसक्यो। अब दिन सही बराबर गरे अनि यता काम पनि बराबर, जामा काम एक भएकाले अब तिनटैको काम गरौँ त रामले 1/6x, श्यामले 1/3x होइन, हरिले 1/2x equal to तिनैजना मिलेर कति हो त 1/6 हो। अब तिनटैको एलसिएमले हामी कति आउँछ त 6x, sorry हाम्रो 6x LCM आउँछ होइन। त अब यो कति भइहाल्छ त 1 1 भइहाल्छ, यो कति भइहाल्छ 2 भइहाल्छ, यो कति भइहाल्छ 3 भइहाल्छ, 1/6। अब 6 डिभाइडमा उतापट्टि मल्टिप्लाई गर्यो कति भइहाल्छ 6 भइहाल्छ, 1/6 इन्टु 6x cancel भयो, एक्स बराबर कति भयो त 6 भयो, एक्स बराबर 6। अब यही हाम्रो 6 गरेर सबैमा राखौँ। ल हाम्रो एक्सको मान 6 आयो। अब राखौँ 6। जस्तै रामको कति त 6x, 6 गुणा 6 भने 36 भयो हैन। रामलाई कति दिन लाग्छ त 36 दिन लाग्छ एक काम गर्न भने। त्यस्तै श्यामको कति हो त हाम्रो 3x भन्दाखेरि 3 गुणा 6 कति भयो त 18 हैन। श्यामले 18 दिन लाग्छ। त्यस्तै हरिलाई हाम्रो 2x त 2 गुणा कति त 6 भने कति हुन्छ 12। यो यसको 36 दिन हैन, यसको 18 दिन अनि यसको हरिलाई 12 दिन लाग्दैछ। अब यही हामी मिलाएर लेख्ने, हेन्स के लेख्ने, हेन्स राम श्याम हरि एक्ला एक्लै एक्ला एक्लै गर्दा सो काम हैन क्रमशः 36 दिन, 18 दिन र 12 दिनमा सकिएला। ल अर्को क्वेसन हेरौँ, यो अर्को क्वेसन हेरौँ। ए बी भन्दा 3 गुणा क्षमतावान छ रे। ए बी भन्दा 3 गुणा क्षमतावान छन्, त्यसकारण बी भन्दा 40 दिन कम समयमै कुनै काम सम्पन्न गर्न सक्छन्। हो हेर त, ए बी भन्दा 3 गुणा क्षमतावान छ भने के गर्छ त एले बी भन्दा 40 दिन कम समयमै कुनै काम सम्पन्न गरिहाल्छ भने ए र बी मिलेर सो काम कति दिनमा पुरा गर्न सक्ला? अब ए र बी मिलेर यो काम हैन 40 दिनमा सक्छ भनेको थियो नि, त्यो काम कति दिनमा सक्छन्? ल गरौँ हामी। ल ए बी भन्दा 3 गुणा क्षमतावान भनेको ए को क्षमता हैन, ए को क्षमता एक्स मानौ, ए को क्षमता एक्स हो भने बी को क्षमताले हामी के गर्छौँ 3x गर्छौँ। ल मानौ 3 किन गरे बराबर पुर्याउनको लागि हैन, ए को क्षमता एक्स छ भने यसको क्षमता यसको बराबर हुनको लागि 3 गुणा हुनु पर्यो नि त, हो किनभने यसको क्षमता 3 गुणा यो बढी छ। ल अरू कारण के भनेछ त्यसका बी भन्दा 40 दिन कम समयमा कुनै काम सम्पन्न गर्छन्। यहाँ ए प्लस हाम्रो sorry A is equal to हामी के गर्न सक्छौँ बी भन्दा बीले काम गर्छ नि त्योभन्दा 40 दिन कमैमा समयमा गर्छ, बी माइनस 40 भनेको बीले गर्ने कामभन्दा 40 दिन कमै समयमा गर्छन्। त ए को क्षमता कति हो त एक्स हो, बीको क्षमता 3x minus 40 हैन। अब यो 40 यतातिर हामी ल्याउँ, 40 is equal to 3x minus x भयो, 40 is equal to 3x minus 2x भयो। एक्स बराबर कति भयो त हाम्रो 20, 40मा दुईले भाग गऱ्यो 20 भयो। भने ए को कुनै काम गर्ने क्षमता 20 छ भने बीको कुनै काम गर्ने क्षमता कति हुन्छ त? ल हाम्रो एक्स is equal to 20 आयो। यो 20 के भयो त हाम्रो एले हैन, एले यो 20 दिनमा एक काम गर्न सक्छन्, एक काम गर्न सक्छन् भने एले एक दिनमा 1/20 काम गर्न सक्छन्। अब आयो बी, अब बी त 3 छ भने 3 20 23 60, बीले 60 दिनमा एक काम गर्न सक्छन् हैन। भने बीले एक दिनमा 1/60 काम गर्न सक्छ। अब दुवैको एक एक दिन आइसक्यो हैन। अब एले एक दिनमा, बीले एक दिनमा, ए प्लस बी गरिदिउँ, ए प्लस बीले एक दिनमा त 1 प्लस 20 प्लस 1/60 काम गर्न सक्छ। एलसिएम लिँदाखेरि कति 60 भयो, अनि यो 20 23 60 काम गर्न सक्छ। अब 3 1 प्लस 4 भयो बाई 60 काम गर्न सक्छ भने यो 15 चौको 60 1/15 काम गर्न सक्छ। यो सबै लेख्दै जाने हैन। यो के भयो त हाम्रो ए र बीले हैन 15 दिनमा एक काम गर्न सक्छन्। हेन्स ए र बी मिली 15 दिनमा एक काम गर्न सक्छ। एन्सर हाम्रो यो सार्दै जाने, यो लेख्दै जाने, ए प्लस बीले एक दिनमा, ल भयो। ए प्लस बी मिली 15 दिनमा सो काम गर्न सक्छन्। हामीलाई यो सोधेको थियो ए र बी मिली कति दिनमा पुरा गर्न सक्ला त, कति दिनमा त 15 दिनमा। अब अर्को हिसाब हेरौँ। ल अर्को क्वेसन के हो, एलाई कुनै काम गर्नु ए र बी भन्दा, ए र बी मिलेर जुन काम गर्छ नि त्यो ए र बी भन्दा 9 दिन बढी समय लाग्छ रे हैन। ए र बी मिलेर कुनै काम गर्छ त्योभन्दा 9 दिन बढी समय ए लाग्छ। त्यस्तै बी एक्लैलाई सो काम गर्नु ए र बी भन्दा 16 दिन बढी समय लाग्छ भने दुवैजना मिली सो काम कति दिनमा गर्न सक्छन्? त्यसमा मानौ के मान्ने, ए प्लस बी हैन, ए प्लस बी मिली एक्स काम गर्छन्। ल के एक काम एक्स दिनमा गर्छन् भने एलाई हैन, एलाई सो काम गर्न दुवैजनाभन्दा 9 दिन बढी भनेको त एक्स प्लस 9 दिन लाग्छ। त्यस्तै बीलाई के छ, ए प्लस बी भन्दा 16 दिन, बीलाई त्यही काम गर्न सो काम गर्न यो ए प्लस बी 16 दिन लाग्छ। के भनेको 16 दिन लाग्छ भने दुवैजना मिली सो काम कति दिनमा गर्न सक्छन् हामी निकालौँ। अब ए प्लस बीलाई सो काम गर्न एक्स प्लस 9 दिन लाग्छ अनि यसलाई एक्स प्लस 16 दिन लाग्छन्। त एक एक दिन निकालौँ, एक दिनमा कति कति लाग्छन्। ल भयो, ए प्लस बी मिली एक्स दिनमा एक काम गर्छ भने ए प्लस बी मिली एक दिनमा 1/x काम गर्छन् हैन, एक एक दिनको निकाले। ल त्यस्तै एले एक्स प्लस 9 दिनमा एक काम गर्छ भने एले एक दिनमा 1/x plus 9 काम गर्छन्। बीले 1 प्लस एक्स प्लस 16 दिन लाग्छ हैन, बीले एक्स प्लस 16 दिनमा एक काम गर्छ भने बीले एक दिनमा 1/16 काम गर्छन्। त्यस्तै जम्मा काम एक भएकोले यो पनि दुवै मिलेर एक दिन, यो पनि दुवैलाई मिलाएर एक दिन भयो भने अब यो दुवै काम जोडिदिउँ। ल यसको दुवैको 1/x अनि यो ए को 1/x plus 9 x plus 9 अनि बीको एक्स प्लस 16 हैन। अब यो एलसिएम हामी एलसिएम लियौँ। ल हाम्रो यो एक्स प्लस 16 यसमा मल्टिप्लाई, एक्स प्लस 9 यसमा मल्टिप्लाई भयो। यो एक्स प्लस 16 प्लस यो हाम्रो एक्स प्लस 9 भयो हैन। यो 1 बाई एक्स जस्ता हो त्यस्तै, यो एक्स एक्स 2 एक्स भयो, 16 9 25 भयो, जस्ता हो त्यस्तै राख, x plus 9 x plus 16 हैन। यो हाम्रो अब क्रस मल्टिप्लाई गरेर x plus 9 into x plus 16 अनि यो मल्टिप्लाई गर्दा 2 एक्स स्क्वायर यो 25 एक्स भयो। अब त्यस्तै यो पनि हामी मल्टिप्लाई गरौँ। ल यहाँ के गरेँ, मल्टिप्लाई गरेर एक्स एक्स स्क्वायर भयो, एक्स 16 एक्स, यो 9 एक्स अनि यो 16 9 144 भयो, अनि यताको जस्ता हो त्यस्तै सारिदिएँ। अब के गरेँ त हाम्रो यो एक्स स्क्वायर र 25 एक्स हैन, यो 16 9 25 एक्स भयो, सबैलाई उतापट्टि लगायो, यो 144ले मात्र छोडेर ल 25 एक्स अनि यो 25 एक्स प्लस माइनस क्यान्सल भयो, दुईवटा एक्स स्क्वायरबाट एउटा एक्स स्क्वायर घट्यो, एक्स स्क्वायर बाँकी बस्यो, यता 144। अब यो एक्स स्क्वायर छ भने हामी रुट यता गरौँ, अथवा यो कतिको स्क्वायर हो भने हाम्रो 12 को स्क्वायर हो, x square, x is equal to कति भयो 12 भयो। ल क्वेसन भयो हाम्रो एक्स 12 भयो भनेको ए प्लस बी मिली 12 दिनमा काम गर्न सक्छन्, पुरा काम गर्न सक्छन्। अर्को क्वेसन हेरौँ। ल अर्को धेरै इम्पोर्टेन्ट क्वेसनहरू, यो क्वेसन धेरै इम्पोर्टेन्ट, धेरै पटक सोधिसकेको छ। राजुले एउटा काम 8 दिनमा गर्न सक्छन्, सौरभले त्यही काम 6 दिनमा गर्न सक्छन्। राजु र सौरभले एक एक दिन बिराएर भनेको प्रतिदिन बिराएर काम गर्दछन्। भन्दाखेरि जस्तै कि आज राजुले काम गर्यो भने भोलि सौरभले काम गर्छन् हैन, आज अनि पर्सि फेरि राजुले काम गर्छ भने त्योभन्दा पछि खै सौरभले काम गर्छ भने यदि पहिलो दिन राजुले उता काम सुरु गर्यो भने कति कति दिनमा सो काम सकिएला। ल हामीले काम पहिला राजुले एक दिनमा र सौरभले एक दिनमा कति गर्छन्। ल राजुले 8 दिनमा एक काम गर्न सक्छन् भने राजुले एक दिनमा 1/8 काम गर्न सक्छन्। त्यसै सौरभले 7 दिनमा होइन सरी 6 दिनमा होइन 6 दिनमा एक काम गर्न सक्छ भने एक दिनमा 1/6 काम गर्छन्। हाम्रो क्वेसन के हो त, दुवैले प्रतिदिन बिराएर भन्दाखेरि अब राजु र सौरभले होइन एक दिन र एक दिन 2 दिनमा कति काम गर्छन्। यहाँ 2 लेख्नुको कारण के भयो त, यो छुट्टै दिन गर्दैछ, यो छुट्टै दिन गर्दैछ होइन, त दुवैले जोड्दाखेरि दुवैको दिन पनि जोड्नु पर्यो होइन, दुवैको जोड्दाखेरि दुवैको दिन जोड्नु पर्यो। 2 दिनमा कति काम गर्छ भने 1/8 प्लस 1/16, अब यसको लसाले यो 24 भयो, 8 तिरिका 24, यो 6 चौको 24 कति भयो 7/24 भयो। यो हामी 2 दिनमा, ल 2 दिनमा। अब यहाँ हामी हेरौँ, यहाँ नझुक्नुलाई यहाँ के छ, यो तलको भागलाई नि हामी यति सानो लग्ने कि 7 भन्दा अलिकति बढी हुनु पर्यो होइन, यसलाई काट्नु पर्यो, केहीले मल्टिप्लाई गर्नु पर्यो। त्यो मल्टिप्लाई गर्दा यो काट्दाखेरि यो माथिभन्दा अलिकति बढी हुनु पर्यो। जस्तै मैले के गरेँ, यसलाई मैले 3ले काटेँ, 3 8 जा 24, अलिकति बढी भयो नि हो। त यो हाम्रो यता 3 मल्टिप्लाई गराएँ भने यता पनि हामी 3ले मल्टिप्लाई गराउनु पर्छ होइन। यो भने 2 3 जा 6, 6 दिनमा यो गर्दाखेरि कति भयो त 7/8। ल यो मल्टिप्लाई गराए 3 8 7 6 7/8 भयो। यो भनेको 6 दिनमा होइन, छैठौँ दिनमा, छैठौँ दिन हो, छैठौँ दिनमा यति काम भयो होइन, 6 दिन काम भयो, 6 दिनमा यति काम भयो। त बाँकी काम निकाल्दाखेरि के भयो त 1/1 माइनस बाँकी काम घटायो त भने 1/8 आयो। भन्दाखेरि छैठौँ दिन होइन काम भयो, काम सक्यो। अब अर्को काम गर्दा होइन पुरा गर्न राजुलाई कति दिन लाग्यो त, त्यो 8 दिनमा एक काम सक्यो। भन्दाखेरि टोटल होइन पहिला 6 दिन अनि प्लस राजुलाई पनि एक दिन लाग्यो, 6 1 7 दिन, जामा कति दिन लाग्यो त, जामा दिन 7 दिन लाग्यो। यहाँ यो हाम्रो 6 र यो 1 आएर हाम्रो 7 भयो। र राम्रोसँग बुझौँ त, र 6 दिनमा यति काम भयो, बाँकी काम भयो 1/8। यो 1/8 अब कति दिन लाग्यो त, एक दिनमा हाम्रो राजुले गर्छ 1/8 काम एक दिनमा गर्छन् भने हाम्रो पुरै कति दिन भयो त्यो 6 दिन र यो एक दिन हाम्रो 7 दिन भयो। त्यसो काम 7 दिनमा पुरा गर्न सक्छन्। अर्को हेरौँ भिडियो, अब अर्को क्वेसन हेरौँ। एउटा खाली ट्याङ्कीमा होइन दुईवटा पानीका पाइपहरू जोडिएका छन्। ती पाइपहरूमध्ये एउटा पाइपले 36 मिनटमा त्यस्तो ट्याङ्कीले पुरा भरिन सक्छ भने अर्को पाइपले त्यस ट्याङ्कीले 45 मिनटमा पुरा खाली गर्न सक्छन्। एउटाले 36 मिनटमा भर्छ भने अर्कोले 45 मिनटमा खाली गर्न सक्छन्। यदि दुवै पाइपबाट एकैसाथ त्यस ट्याङ्कीले पानी भर्न र खाली गर्न सुरु गर्यो भने त्यस्तो ट्याङ्कीको पूर्ण क्षमताको 3/4 भाग भर्न कति समय लाग्छन्? ल हेर, एउटाले भर्छन् एउटाले खाली गर्छन् भने 3/4 भाग भर्न कति समय लाग्छन्? अब हामी निकालौँ।
ल, पहिलो पाइपले 36 मिनटमा एक ट्याङ्की भर्छ भने पहिलो पाइपले एक मिनटमा त 1/36 ट्याङ्की भर्छ। अनि दोस्रो पाइपले 45 मिनट एक ट्याङ्की खाली गर्छ अनि दोस्रो पाइपले एक मिनटमा 1/45 ट्याङ्की खाली गर्छ। अब यहाँबाट चाहिँ दुवै पाइप एकैसाथ खोल्दा त हामी दुवै एक एक मिनट निकालेका छौँ। अब एक मिनटमा भन्दाखेरि 1/36 अनि यो खाली यो भर्छ 36 भयो, यो खाली गर्छ भने माइनस गर्दा 1/45 हैन। अब एलसिएम निकालौँ। ल, यहाँ हामी लस लिए एक मिनटमा यति भाग भरिन्छ, हाम्रो क्वेसन बनाएको थियो भाग भरिन्छ। लस लिँदा 180 36 25 180 माइनस 45 चौको 180 घटाउँदा 1/180 भाग। अब यो एक मिनट लेख्दै लेख्दै जाने, यो एक मिनट 180ले यता पठायो भने 180 मिनटमा एक ट्याङ्कीको भाग एक ट्याङ्की भरिन्छ हैन। त अब हामीले यसलाई उतापट्टि यसलाई यतापट्टि गर्दा एक ट्याङ्कीमा 180 मिनट एक ट्याङ्की 180 मिनटमा भरिन्छ। यहाँ हामीले क्वेसन के भनेको थियो कि 3/4 भाग भर्नु, 3/4 भनेको 3/4, यो एक ट्याङ्कीको 3/4 भाग भर्न हैन, ट्याङ्की भर्न त 180 मल्टिप्लाई 3/4 गरौँ। ल, यो अब मल्टिप्लाई गराएर डिभाइड गरेर 135 मिनट, यो पुरै ट्याङ्की भर्न 180 मिनट लाग्थ्यो, तर हाम्रो 3/4 भर्न 135 मिनट लाग्थ्यो। हाम्रो यही एन्सर भयो। अर्को भिडियो हेरौँ अब।